जी टी ए चिफ अनित थापाज्यूको भनाइअनुसार हो भनेदेखि डेभलपमेन्टको काम गर्ने जिम्मेवारी सरकारको हो अनि डेभलपमेन्टको निम्ति समय लाग्छ हैन, टाइम लाग्छ विकासको निम्ति भनेर उहाँले भन्नुभएको छ। अनि सबैले सामाजिक सञ्जाल मार्फत सुनेको कुरा हो। र तपाईँहरूलाई म आज एउटा यस्तो भिडियो देखाउँदैछु। सबैले नकारात्मक चाहिँ भन्दिनँ, म सकारात्मक टिका टिप्पणी गरिदिने, कमेन्टहरू गरिदिने म हजुरहरूलाई नम्र निवेदन टक्राउँदछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जी टी ए चिफ अनित थापाज्यू चेयरमेन छँदाको, उहाँ चेयरमेन हुँदाखेरि 2020मा सुरु गरेको यो सोम चिया बगानदेखि बिजनबारी जाने बाटोको अवस्था यस्तो छ। र तपाईँले देख्न सक्नुहुन्छ जहाँ चाहिँ 4 वर्षमा सडक बनिसकेर गाडी कुद्नुपर्ने थियो, त्यहाँ चाहिँ आज गाडी नकुदेर चाहिँ यसरी पानी कुद्दैछ। यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ यो सडक पुरा भएर यो सडकमा गाडी कुद्दै गरेको हुनुपर्ने, तर यहाँ चाहिँ गाडी नभएर पानी कुद्दैछ। यहाँ देख्नुहोस्, यहाँ देख्नुहुन्छ प्रत्यक्ष रूपमा। अनि जी टी ए चिफ अनित थापाज्यूलाई मेरो प्रश्न, समय त लाग्छ, तपाईँले भन्नुभयो समय लाग्छ विकास गर्नलाई, तर कति समय लाग्छ? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति चाहिँ? किनकि तपाईँले चेयरम्यान हुँदाखेरि खन्नु भएको बाटो, शिलान्यास गरेर सुरु गरेको बाटो अहिलेसम्म पनि खन्दै मात्रै छ। अनि 4 वर्षसम्म पनि खनेर नसक्नु भनेको चाहिँ दुःख लाग्दो कुरो हो। तसर्थ प्रश्न तपाईँलाई, कति वर्ष लाग्छ डेभलपमेन्टको निम्ति, कति समय लाग्छ तपाईँलाई? कृपया जवाब दिने कष्ट गरिदिनु होला। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।